घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र।
आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र।
फागुनको अन्तिममा हाम्रो आँचलजीको विवाह हुँदैछ, हजुरलाई इन्भिटेसन आयो, गिफ्ट दिन्छु भनेर सोच्नु भएको छ कि छैन?
गिफ्ट त अब के दिनु खै गएर, अब जस्ट बेस्ट विसेस दिने हो। त्यो प्लानै थाहा थिएन पहिला चाहिँ। अनि बच्चा त बच्चा, तर त्यस्तो नाङ्गोवाला बच्चा थिएन कि प्लानमा चाहिँ।
सानोमा ट्रेलरमा जुन सानो पल्सा हुनुहुन्थ्यो नि,
दादाको एउटा फोटो चाहिँ छ घरमा सानोको,
त्यस्तै छ, सेम छ।
सेम हो।
त्यस्तै चेयरमा बसेको, तर दादा लुगा राख्छ कि।
पल चाहिँ आजबाट कति वसन्त पार गर्नुभयो? 17 पुगेर 16 हो कि?
ठ्याक्कै अब एज त भन्नु मिल्दैन होला, तर सबैलाई थाहा छ म 1990को हो। अहिले विकिपिडियामा पनि रङ छ मन्थहरू सबै। सो फेब्रुअरी 22 1990को, अब हिसाब गर्नुहोस् आफै।
यो उमेरसम्म आउँदाखेरि होइन, धेरै बर्थडे, अब कतिवटा बर्थडे मनाउनु भयो धेरैलाई थाहा छ होइन, सबभन्दा हुन्छ नि बर्थडे भन्ने बित्तिकै तपाईँको माइन्डमा आउने कुरा
बर्थडे भन्ने बित्तिकै मेरो माइन्डमा आउने कुरा के हो भनेपछि विसेसहरू धेरै आउँछ होइन।
शान्त गराइदेऊ न। हजुर,
एउटा चाहिँ हुन्छ नि कति हुन्छ नि त्यो नचिन्ने मान्छेहरूले पनि विस गर्नुहुन्छ, नबोल्ने कहिले नबोल्ने मान्छेले विस गर्नुहुन्छ, बोल्ने मान्छेले झनै विस गर्नुहुन्छ, उहाँले प्रायोरिटी दिनुहुन्छ, 12 बजी नै फोन गर्नुहुन्छ। सो एकदमै त्यो कुराहरू चाहिँ हुन्छ नि एकदम वेटिङमा हुन्छ मान्छेहरू, याद के अरे जस यो आइदियो हुन्थ्यो टाइपको चाहिँ हुन्छ।
आज सबभन्दा फर्स्ट विस कसको आएको थियो?
आज मेरो मुवाको, पछि बहिनीको।
मम्मीको, मम्मी पछि बहिनीको थियो। बहिनी पनि सँगै हुनुहुन्छ होइन, दाईको जन्मदिनको लागि दीर्घायुको कामना गर्दै दाई सँगसँगै हिँड्नु भएको छ समाज सेवामा पनि होइन।
हजुर हजुर हजुर।
बहिनीले भनिदिनु न, दाईको बर्थडे तपाईँले थाहा पाएदेखि होइन, बच्चैदेखि मनाउनुहुन्थ्यो या पछि मनाउनु थाल्नुभएको?
बच्चा सानोमा त अब मभन्दा अलिकति ठुलो नै भइसक्थ्यो, त्यही पनि
अह।
को म ठुलो कि तिमी?
हजुर
ए
ठुलो भइसक्यो अब मभन्दा।
सानोमा त सानो हुन्छ नि होइन? ए
त्यही पनि त्यति बेला त अब स्कुलहरूमा त्यो चक्लेट बाँड्ने चलन हुन्थ्यो, बुवा मुवाले टिका लगाइदिन्थ्यो, त्यो सिम्पलै हुन्थ्यो। अब यसरी समाजसेवामा चाहिँ अब केही वर्ष भयो भनौँ न, लास्ट 2, 4, 5 वर्षबाट चाहिँ यसरी नै दादाले अब भ्याएसम्म आफ्नो टाइम मिलेसम्म हामी हिँडिरहेको छौँ।
फेरि यसो बर्थडेको दिन नै हामी अब यो आश्रमहरूमा कोही यस्तो सोसियल कामहरू गर्नुपर्छ छैन होइन। म चाहिँ अब अरू बेला पनि बर्थडेको बेलाभन्दा बाहेक पनि म हिँडिरहेको हुन्छु, कोही आफ्नो साइडदेखि गइरहेको हुन्छु, त्यही नै हो।
दाईको ट्रेलर हेर्नुभयो पक्कै पनि, सोध्ने कुरा त होइन, दाई त्यस्तै हुनुहुन्थ्यो सानोमा, ट्रेलरमा जुन सानो पल्सा हुनुहुन्थ्यो नि,
हजुर, दादाको एउटा फोटो चाहिँ छ घरमा सानोको,
त्यस्तै छ, सेम छ।
सेम हो।
त्यस्तै चेयरमा बसेको, तर दादा लुगा राख्छ कि देखाइदिन एल्बममा चाहिँ मान्छेहरूले हेर्छ लाज मतलब अब त्यस्तै छ।
लुगा लगाइसकेको छैन त्यहाँ पनि,
बुवा मुवाले चाहिँ चिन्नुहुन्छ भनेर चाहिँ सानोको खिच्छु।
त्यही फोटो कपी त होइन नि त्यो।
होइन होइन,
अब दाईको ट्रेलर मुभी पनि आउँदैछ होइन, अब बर्थडे स्पेसल कुरा गर्नु पर्दाखेरि दाईको बर्थडेमा तपाईँले गिफ्ट दिनुहुन्छ स्पेसल अथवा माग्नुहुन्छ यस्तो दाई बर्थडे आउँदैछ, दाईले सुनाउनुहुन्छ मेरो बर्थडे आउँदैछ, अथवा तपाईँले सोध्नुहुन्छ दाईको बर्थडे? केटीलाई चाहिँ धेरै क्युरियोसिटी हुन्छ अरे कि।
त्यस्तो त केही हुन्न। यसपालि चाहिँ अचम्मकै भयो। लास्ट इयर धेरै अगाडिबाट हामी चाहिँ 12 बजे केक काट्थ्यौँ कि मैले, अब जस्ट दादालाई थाहा हुँदैन थियो, सुटबाट आइसिन्थ्यो अनि ढिला हुन्थ्यो या 12 बजे हामी काट्थ्यौँ। यसपालि हिजो बेलुका म 12 बजे केक काट्छु भनेर फ्रिजमा केक पनि राखेँ, बलुनहरू यताउता सबै रेडी गरेँ। त्यसपछि चाहिँ अलार्म राखेर अब 11 बजे सुतेको, अलार्म राख्नै बिर्सेछु।
अह
12:30 बजी चाहिँ बिर्सिँदा त
त्यो सधैँ उसले भन्नुभएको छ, सधैँ उसले चाहिँ मलाई चाहिँ सरप्राइज दिन्थ्यो 12 बजी नै राति केक काटेर।
यसपालि आफै
अहिले चाहिँ म आफै सरप्राइज साँच्चीको भनेँ कि मलाई चाहिँ के थाहा थियो भनेपछि ल बहिनीले चाहिँ मुवाले आज गर्छिन्छ भन्ने थाहा थियो मलाई।
मुवाले चाहिँ
अह
तर 12 बजी घडी हेरेको छु म आज राति होइन, 12 बजेर 5 मिनट 10 मिनट गइसक्यो, ऊ उठ्दै उठ्दैन, कोही उठ्दैन कि त्यहाँ, ठिक छ भनेर म सुत्दिएँ त्यसपछि।
भनेपछि उठाउनु भएन। आफू तपाईँको बर्थडेमा चाहिँ कतिको पल्साले हुन्छ नि सरप्राइज दिनुहुन्छ?
मेरोमा पनि त्यस्तै दादाहरूले केक लिएर राख्दै हुन्छ, जस्ट म चाहिँ साथीहरूसँग
सम्झाउनु पर्दैन दा मेरो बर्थडे आउँदैछ भनेर
मेरो चाहिँ ठ्याक्कै सम्झिने दिनमै छ, त्यस्तो पर्दैन।
त्यस्तो। अब दादाको मुभी हेर्नलाई बहिनीले कसरी रिक्वेस्ट गर्नुहुन्छ दादाको मुभी हेर्नलाई?
हजुर, ए अरूहरूलाई ए फागुन 30मा आउँदैछ, म यस्तो गीतले मन पराउनु भएको थियो, अब टूलाई त अभियसली मन पराउनुहुन्छ होला, हेर्न आउनुहोस्। दादा र पूजा शर्मा दिदीको अब फेरि अब आउँदैछ नि त, अनि सबैजनाले आइदिनु होला हेर्नलाई।
पलजी आफैलाई त्यो फोटो देखेर लाज लागेको थियो कि थिएन? कतिको लाज?
लाज त अब लाज लगाइहाल्छ नि, किनभने अब के अरे त्यो प्लानै थाहा थिएन पहिला चाहिँ। अनि बच्चा त बच्चा, तर त्यस्तो नाङ्गोवाला बच्चा थिएन कि प्लानमा चाहिँ। पछि अनि टिममा सुटिङ गर्दाखेरि चाहिँ ए बच्चा नै चाहिन्छ हामीलाई टाइपको कुरा गर्नुभयो। त्यसपछि चाहिँ अति नै अड भएको थियो मलाई चाहिँ।
अर्को एउटा प्रश्न, यही फागुनको अन्तिममा हाम्रो आँचलजीको विवाह हुँदैछ, हजुरलाई इन्भिटेसन आयो?
आउँछ होला सायद,
आएको छैन अझैसम्म पनि?
आउँछ होला, आउँछ होला।
आउँछ होला।
के गिफ्ट दिन्छु भनेर सोच्नु भएको छ कि छैन?
गिफ्ट त अब के दिनु खै गएर, अब जस्ट बेस्ट विसेस दिने हो, त्यही नै हो।
अह, अहिलेसम्म निम्तो चाहिँ आएको छैन।
निम्तो आउँछ होला।
एउटा बर्थडे, कुनै बर्थडे त्यस्तो मेमोरेबल छ जुन चाहिँ फ्यामिलीसँग स्पेन्ड गर्न नपाउँदा तपाईँ स्याड हुनुभएको थियो, फ्यामिलीले त्यति धेरै सरप्राइज दिनुहुँदो रहेछ?
त्यस्तो भएको छैन अहिलेसम्म। म फर्चुनेटली म चाहिँ घरमै हुन्छु। फागुन 10 गते चाहिँ म जहिले पनि घरमै हुन्छु।
अब पलजीको अर्को कुरा, तपाईँ प्रायः ब्ल्याकमा देखिनुहुन्छ, आफू हुन्छ नि आउनु पर्दाखेरि ब्ल्याकको राज के हो?
ब्ल्याकको राज कालो। मलाई ब्ल्याक कलर मनपर्छ, त्यही नै हो।
त्यति नै हो। के भन्न चाहनुहुन्छ आफूले चाहिँ आफ्नो मुभी हेर्नको लागि आफ्नो दर्शकलाई कसरी रिक्वेस्ट गर्नुहुन्छ?
प्लिज फागुन 30 गते हलमा आइदिनु होला। राम्रो छ, राम्रो लाग्यो भने, कन्भिन्सिङ छ भने चाहिँ ट्रेलर गीतहरू हेरेर तपाईँहरू कन्भिन्सिङ हुनुभएको छ भने चाहिँ प्लिज आइदिनुहोस् भन्न चाहन्छु। अब कर त गर्नु मिल्दैन, तपाईँलाई चाहिँ भित्रदेखि जानुपर्छ भन्ने लाग्छ भने चाहिँ प्लिज आइदिनुहोस् भन्न चाहन्छु।
अन्त्यमा दाइ र बहिनीले तिम्रो घरमा
मैले सुपर हिट भएको छ गीत होइन, सुपर डुपर हिट भएको छ गीत। धेरैले टिकटक बनाउनुहुन्छ, यति राम्रो राम्रो बनाउनुहुन्छ। दिदी अब दाजु बहिनीको चाहिँ कस्तो?
दाजु बहिनी नै हामी फेरि एकदमै सिङ्गिङमा चाहिँ एकदमै
गाउने।
तिम्रो घरको वरिपरि आएर घरिघरि
कविता हो।
हल्का नानीले चाहिँ तपाईँले नानीलाई कभर गरिदिनु।
तिम्रो
तिम्रो घरको वरिपरि घरिघरि म बसेको त्यसै हो र भन त्यसै हो र।
आएर Thank you.
Thank you. Again happy birthday to you.
Thank you so much, thank you so much. आइदिनुमा thank you.
नन्दाजी यता म चाहिँ निस्किन लागेको।
सुन्नु न, अनि के बिचमा आउनु भएको हो?
बाहिर नै, बाहिर मान्छे
ठिक छ होला।
यहीँ बाहिर।
त्यही त हो, तिमीहरू आएर
त्यो इन्टु गर्ने।
Thank you so much, thank you, thank you, thank you, thank you. खै त अर्को बच्चा
2-3 मिनट।
Welcome, welcome, welcome.
दादा।
Madan बाबु, ल ल ल ल।
मिलन र मदनले त नखाइ हारे 3 दिनदेखि।
चक्लेट भनेपछि मलाई पर्लै मन पर्ने।
काजलले पनि खाएको छैन।
काजलको उमेर जम्मा 7 वर्ष है।
सचिन खै?
Bro, what's up, bro? What's up? Bro, yo, bro, यसरी यसरी।
यो बाइक हटाइदिनु, अलि यता राख्दै यता राख्नु।
खोइ त कन्टिन्यू।
आएन।
अस्ति रिटर्न नि 10 मिनट गएकै थियो।
गाइदिनुहोस् न।
ए निकल गाँजा। गाँजा हिजै सबै सिद्धियो। नन्दाजी यता म चाहिँ निस्किन लागेको।
सुन्नु न, अनि के बिचमा आउनु भएको हो?
बाहिर नै, बाहिर मान्छे
ठिक छ होला।
यहीँ बाहिर।
त्यही त हो, तिमीहरू आएर छिटो गरिदिनु नि, ढिलो भयो कि।
त्यो इन्टु गर्ने होइन, त्यो होइन, इन्टु गर्ने।
Ready, silence.
दादाको पाला है। तिम्रो हेर्नु परेन।
यो बहिनीहरूले चाहिँ सामान लिएर आएको छ नि, घिउहरू, तेलहरू, तेल रहेछ यो।
धन्यवाद काजल। सबै बिस्कुट छ, केरौ छ,
बिस्कुटहरू, केराउहरू, सबै चनाहरू दिनुहुन्छ यहाँ है।
हजुर।
सबै
thank you Kajal.
बच्चाहरूलाई मिठो बनाएर खुवाउनुहोस् है। आफ्नै
अघि नै भिडियोमा काजलको नाम भन्नै बिर्सेँ।
केही छैन, केही
काजलले गर्दाखेरि होइन।
चना छ है, दालहरू छ।
त्यो चना चाहिँ त्यो आर्मी हुने भाइले अलिक बेसरी खुवाउनुहोस्।
अगाडि,
यता हेर्नु, यता।
अगाडि। नन्दाजी, मेरो आवाज आएको हेर्नु है।
एकचोटि यता हेरिदिनु न मलाई।
सिधा सिधा अगाडि। मेन क्यामेरा। भाइको बोट बेग्लै छ।
ब्रो, यो ब्रो, यो।
ल, ओके, रेडी?
ल, सब भयो। रेडी, 1 2 3।
फागुन 30 रिलिज हो।
जानुपर्छ हामी त्यसो भए।
ल।
है।
Thank you so much.
Thank you so much यहाँलाई।
के
अरे? होला? हुन सक्छ।
नन्दाजी।
सामुद्री।